लोकसंसार कार्यक्रमको लागि प्रतीक्षारत देश तथा विदेशका तमाम दर्शकहरूमा प्राविधिक साथी आस्तिक दाहाल अनि यो कार्यक्रम सञ्चालक माधव दाहालको हार्दिक अभिवादन। आदरणीय दर्शकहरू, सधैँ चाहिँ आज पनि हामी लोकसंसार कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, यहाँहरू धेरै लकडाउनमा हुनुहुन्छ र हामी पनि लकडाउनमा छौँ र यो लकडाउनको अवस्था भएकोले हामीले धेरै साथीहरू, कलाकार साथीहरू जम्मा गरेर दोहोरी जोहारीहरू सुटिङ गर्न सकिरहेका छैनौँ। र पनि आदरणीय दर्शकहरूसँग कलाकारहरूको सामिप्य बढोस् अनि निकटता बढोस् र कलाकारहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने जिज्ञासा यहाँहरूमा हुनसक्छ भनेर हामीले भिडियो मार्फत एउटा यहाँ दोहोरी खेलाउने प्रयास गर्दैछौँ र त्योभन्दा पहिले हामी केही वार्ता गर्छौँ कलाकारहरूसँग। आज यहाँ हाम्रो यो लोकसंसार कार्यक्रममा भिडियो सम्पर्कमा आउनुभएको छ दुईजना काभ्रेली कलाकारहरू, युवराज चौलागाईं अनि संगीता अधिकारी। दुवैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद।
यहाँहरू दुवैजना अहिले लकडाउनमै हुनुहुन्छ होइन त?
हजुर।
हजुर,
म पहिले एकछिन युवराजजीसँग केही कुरा गर्छु। अनि युवराजजीको अहिले यो दिनचर्या त लकडाउनमै छ, कसरी चाहिँ बिताइरहनु भएको छ?
पक्कै पनि माधव सर, अहिले यतिखेर हामी घरभित्रै छौँ। सरकारले पालना गर्न लगाएको यो जुन लकडाउन छ, यो लकडाउनको पूर्ण रूपमा पालना गर्दै आफ्नो घरभित्र बस्दै आफ्ना दिनचर्याहरू सकसमय ढङ्गबाट व्यतीत गरिरहेको छु भन्नुपर्छ सर।
ठिक छ, अब यसलाई चाहिँ धेरै सकसको रूपमा नलिएर आफ्नै लागि हो भनेर यसलाई एकदम सहज रूपमा लिनु पर्ला, किनभने यस्ता महामारी उहिले पनि धेरै आउँथे, थाहा नपाएर मान्छे मर्थे। अहिले हामीलाई चाहिँ यो यस्तो रोग भन्ने थाहा भएको हुनाले यसलाई अलिकति योगासनहरू अथवा अरू परिश्रमहरू केही गर्न सकिन्छ होला होइन?
हजुर, पक्कै पनि सरले भने जस्तै हामीले यसलाई बोझको रूपमा अथवा समस्याको रूपमा लिने भन्दा पनि यो एउटा हाम्रै स्वास्थ्यको लागि हो भन्ने हिसाबले हामीले चाहिँ कसरी हुन्छ यसमा अनुशासित भएर मर्यादित भएर आफ्नो घरभित्रै बसेर यो जुन विश्वव्यापी रूपमा फैलिएको जुन महामारी छ, यो महामारीबाट हामीले विजय हासिल गर्नुपर्छ भन्ने कुरामा म आम दर्शकहरू लगायत म सबैसँग यही विनम्र अनुरोध पनि गर्न चाहन्छु र म पनि आफ्नो अनुशासनमा घरभित्रै बसेर लकडाउनको पूर्ण पालना गरिरहेको अवस्था हो सर।
हजुर, आदरणीय दर्शकहरूलाई हाम्रो पनि यही अनुरोध छ, यो लकडाउनको समय भनेको हामी आफै अनुशासित भएर यो कोरोना भाइरस विरुद्ध हामी सबै मिलेर लड्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने युवराजजीको आग्रह रह्यो। मेरो पनि आदरणीय दर्शकहरूमा यही आग्रह छ। अनि यो अवस्थामा चाहिँ यहाँहरू नयाँ भाकाहरू पनि केही सिर्जना गर्न सक्नुहुन्छ नि होइन?
हजुर, पक्कै पनि अब हाम्रो अहिले बाहिरको जति पनि कार्यक्रमहरू हामी जान नपाए पनि, त्यहाँ गएर आफ्ना प्रस्तुतिहरू दर्शकहरूमाझ राख्न नपाए पनि हामीले आफ्ना सिर्जनाहरू, आफ्ना चाहिँ अभ्यासहरू निरन्तर घरभित्र रहेर पनि गरिराखेको अवस्था छ र यो लकडाउन सकिए पछाडि हामी तुरुन्त हाम्रा दर्शकहरूमाझ हामी फेरि जोडिनेछौँ। नमरी बाँचे कालले साँचे होइन, भगवान्ले हामी सबैको भन्न चाहन्छु र हाम्रा सिर्जनाहरू यो लकडाउन पश्चात हामी दर्शकहरूमाझ ल्याउने एकदमै प्रयासमा पनि छौँ र ल्याउनेछौँ भन्ने विश्वस्त दिलाउन चाहन्छु सर।
एक दिन त भेटौँला। हजुर हजुर, यही खाँचो दर्शकहरूले महसुस गर्नुभएको छ। हामीले मेसेन्जरमा कल पनि गर्नुहुन्छ, कलाकारहरूलाई कसरी म्यानेज गर्नुभएको छ, कहाँ हुनुहुन्छ भनेर उहाँले चासो व्यक्त गर्नुभएको हुनाले नै आज हामीले यो भिडियो कलको चाहिँ यो व्यवस्था गरेका हौँ। अनि अब एकछिन म सङ्गीताजीसँग पनि केही कुराकानी गर्छु। सङ्गीताजीको दिनचर्या कसरी बितिरहेको छ अहिले?
हजुर त्यही हो दादा, अब लकडाउन।
युवराजजीले भने जस्तै हो।
हजुर, हाम्रो युवराज दादाले भने जस्तै लकडाउन भइरहेछ बाहिर।
अरू तपाईँका केही विशेष छन् भने, अरू दिन काट्ने उपायहरू केही छन् भने आदरणीय दर्शकहरूलाई पनि सिकाइदिनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
सबैले त्यसै गरी त बिताउनु भयो होला, घरभित्रै बस्ने होइन, स्वस्थ रहने, अब हात धोइराख्ने साबुन पानीहरूले, बाहिरतिर त्यति ननिस्किने, आफ्नै स्वास्थ्यको लागि हो।
अरू कति? हजुर, एउटा कुरा भन्नु पर्यो, जस्तो अब यो परिकार बनाउनमा चाहिँ पुरुषहरूभन्दा महिलाहरू बढी चाहिँ अलिक पोख्त सिपालु हुने, तपाईँले यो घरको बसाइको अवस्थामा केही नयाँ परिकारहरू बनाउने तरिकाहरू पनि युट्युबबाट सिक्न सक्नुहुन्छ नि होइन, दिन काट्नका लागि?
हजुर त्यस्तो पनि सकिन्छ। हरेक यही लोकदोहोरीकै क्षेत्रमा पनि कति कुराहरू हामीले पनि अझ नजानेका छौँ होइन। अग्रज कलाकारहरूले यहाँभन्दा अगाडि गाउनुभएको भिडियोहरू हेर्ने, लाइभ दोहोरी गाउने तरिका अझ पनि सिक्ने होइन उहाँहरूबाट, र कतिपय चाहिँ नयाँ शब्दहरू आफूले दिमागमा खेलाउने, सिर्जना गर्ने, नयाँ लयहरू बनाउने, त्यस्तै गरेर यसो दिनचर्याहरू कटाइरहेको अवस्था भन्नुपर्छ।
जे होस्, अब यो अवस्थालाई हामीले अवसरको रूपमा लिनुपर्छ।
यो समय चाहिँ फेरि पाइँदैन।
हजुर।
अहिले हामी 29 वर्षका भयौँ भने फेरि 29 वर्ष कहिले हुँदैनौँ, 30 वर्षका भयौँ भने फेरि हुँदैनौँ। राम्रो सदुपयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र आदरणीय दर्शकहरूलाई अब के गरौँ भनेदेखि अब हामीले धेरै वार्ता पनि गऱ्यौँ, अलिकति कुराकानी पनि भयो। दर्शकहरू चाहिँ यो दोहोरी सुन्नलाई आतुर हुनुहुन्छ र म के आशा गर्छु भनेदेखि यहाँहरूले यो भिडियो मार्फतै कुनै भाकामा केही समय दोहोरी खेलिदिनु हुनेछ भनेर।
हजुर, पक्कै पनि। हे विश्वभरि हे माया लकडाउन भएको छ, हामी पनि घरभित्रै रहेको छ। विश्वभरि हे माया लकडाउन भएको छ, हामी पनि घरभित्रै रहेको छ। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे विश्वभरि हे माया कोरोना छाएको छ, मरिन्छ कि बाँचिन्छ लाको छ। विश्वभरि हे माया कोरोना छाएको छ, मरिन्छ कि बाँचिन्छ लाको छ। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। ए है तिमी मेरो कलेजी छेउ कुना।
हे लकडाउनको हे माया उल्लङ्घन गरिन्न, केयर हुनु अवश्य मरिन्न। लकडाउनको हे माया उल्लङ्घन गरिन्न, केयर रहनु अवश्य मरिन्न। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। ए है तिमी मेरो कलेजी छेउ कोना।
हे सम्झनालाई हे माया पाइन्छ नै अतीत, विदेशमा मरे रे कति त। सम्झनालाई हे माया पाइन्छ नै अतीत, विदेशमा मरे रे कति त। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। आहै तिमी मेरो कलेजी छेउ कुना।
र आदरणीय दर्शकहरूसँग पनि म हार्दिक आग्रह गर्दछु, जहाँ जहाँ जुन जुन देशमा लकडाउन भएको छ त्यो देशको नियमको पालना गरौँ। आफ्नै लागि हो, आफै अनुशासित भएदेखि यो रोगबाट अवश्य पनि बाँचिन्छ। उहिले पनि यस्ता धेरै रोगहरू आए तर आफै हराएर गए, अहिले पनि हराएर जानेछ। केही समय हामी प्रतीक्षा गरौँ।
हे सबको मनमा डरै डर लागेको छ, कहिले भेटौँ सानोलाई भएको छ।
हो र?
सबको मनमा डरै डर लागेको छ, कहिले भेटौँ सानोलाई भएको छ। तलको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। ए है तिमी मेरो कलेजी छेउ कोना।
हे बस्दा बस्दै हे मायालाई सको हो र, मलाई जस्तै तिमलाई नि भा हो र।
बस्दा बस्दै हे मायालाई सक्यो भोर, मलाई जस्तै तिमीलाई नि हो र। सालको पाता हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पाता हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। ए है तिमी मेरो कलेजी छेउ कुना।
हे बाहिर निस्क्यौँ हे माया घर बाहिर कडी छ, तिमलाई भन्दा दुई गुणा बढी छ।
हो नि, सबैलाई उस्तै छ।
हे माया गेट बाहिर कडी छ, तिमलाई भन्दा दुई गुणा बढी छ। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। ए खै तिमी मेरो कलेजी छेउ कोना।
हे कुरा सुन्दा हे माया मेरो मन रुन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ नि। कुरा सुन्दा हे माया मेरो मन रुन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ नि। सालको पाता हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पाता हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। आहै तिमी मेरो कलेजी छेउ कुना।
हे कहिले देख्नु ए माया मायाको हसाइनी, कठगरी झैँ भएको छ बसाइनी। कहिले देख्नु ए माया मायाको हसाइनी, कठगरी झैँ भएको छ बसाइनी। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। ए खै तिमी मेरो कलेजी छेउ कोना।
हजुर हजुर हजुर। अब यस्तो अप्ठ्यारो बेलामा पनि यहाँहरूले हामीसँग सम्पर्कमा आएर भिडियो मार्फत आदरणीय दर्शकहरू समक्ष एउटा मिठो जुवारी प्रस्तुत गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।